समाजमा विभिन्न प्रकारका सामाजिक अपराध हुने गरेको मध्ये एउटा नयाँ घटनाको दुखान्त कथा पत्ता लागेको छ। यो यसै महिनाको घटना हो। नेपाल राष्ट्र ब्याङ्कका पूर्व कर्मचारी ऋषिराम बरालले कान्छी पत्नीलाई मारेर आफै पनि प्राण त्यागेका थिए। यसको भित्री कारण भने अहिलेसम्म खुलिसकेको छैन। यद्यपि सम्बन्ध बिग्रिएको अवस्था र कारणबारे अनुमान चाहिँ गरिएको छ। पोखराको बिरोटामा नयाँ घर बनाएर कान्छी पत्नी भित्राएको 5 वर्षमै यस्तो कारुणिक घटना भयो। पत्नीको हत्यापछि गम्भीर अवस्थामा भेटिएका बरालको उपचारका क्रममा मृत्यु भएको थियो। दुई छोरा, एक छोरी र जेठी पत्नी पोखराकै मासबार स्थित अर्को घरमा बस्छन्। 5 वर्षअघि ब्याङ्कबाट अवकाश लिएका चालक बरालले निकै कम उमेरकी युवतीलाई पत्नीको रूपमा भित्राएका थिए। उनी देवी माया पराजुली थिइन्। घरायसी विवाद चर्किएपछि धारिलो हतियार प्रहार गरी हत्या गरिएको भन्ने प्रहरीले जनाएको थियो। पछिल्लो समय जेठी पत्नी र उनको परिवारसँग नजिकिएको थाहा पाएपछि कान्छीसँग सम्बन्ध बिग्रिएको छिमेकी र आफन्तहरूको अनुमान छ। घटनाको अनुसन्धान कहाँसम्म पुग्यो भन्ने विषयमा प्रहरीले अहिलेसम्म अपडेट गराएको छैन। तर मृतक बरालले ज्यान त्याग्नु अघिको दिउँसो पनि फेसबुक पेजमा जेठी पत्नीसँगको फोटो र भिडियोहरू दुई पटक पोस्ट गरेका थिए। वैशाख 14 गते ब्याङ्कको वार्षिक उत्सवमा उपस्थित उनले पूर्व कर्मचारीहरूसँग अस्वाभाविक प्रश्न र व्यवहार समेत गरेका थिए।